विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकवृन्द, यो हो क्रिस्टल टेलिभिजनको प्रस्तुति स्वास्थ्य दर्पण। प्रत्येक साताको बिहिबार यसरी नै 8 बजे पछाडिको समयमा हामी उपस्थित हुने गर्दछौँ। कुनै एक रोगको बारेमा सम्बन्धित रोगका विशेषज्ञ डाक्टर र दक्ष स्वास्थ्यकर्मीसँग उपस्थित हुने गर्छौँ। भनेपछि हामी थाइरोइडको बारेमा प्रसङ्गलाई अगाडि बढाउँ र समयले साथ दियो भने अन्य विषयलाई पनि हामी जोडौँला।
हस्।
र यसको पहिला बनावट यो मानव शरीरको कहाँनिर हुन्छ, यसले हर्मोन कसरी उत्पादन गर्छ, अर्थात् यसको मानव शरीरको हरेक अङ्गसँग यसको सम्बन्ध र यसको महत्त्व के छ, यसको बारेमा थोरै भन्नु।
हो, कुनै पनि अङ्गले रोग निकाल्नको लागि त्यसको दुईटा संयन्त्र हामीले बुझ्न जरुरी छ। त्यो अङ्गले सही तरिकाले कुरा काम गर्यो भने त्यसलाई हामी फिजियोलोजी भन्छौँ, त्यही चिज बिग्रियो भने हामी त्यसलाई प्याथोलोजी भन्छौँ अथवा रोग भन्छौँ हामी। अब थाइरोइडको बारेमा जान्दा म दर्शकहरूलाई फोकस गरेर के भन्न चाहन्छु भने यो जुन मेरो रुद्रघण्टी यहाँहरूले देख्नुहुन्छ, यसको नै अगाडि पर्ने गरेर लगभग 20 ग्रामको थैलो जस्तो अङ्ग जुन अगाडि हुने गर्छ त्यसलाई हामी थाइरोइड ग्रन्थि भन्छौँ। थाइरोइड ग्रन्थि नदेखिन पनि सक्छ लगभग, किनभने 20-25 ग्रामको चिज नदेखिन पनि सक्छ। तर यदि देखिएको डल्लो हो कि होइन भनेर यहाँहरूलाई शङ्का लागेर म यो थाइरोइड हो कि होइन होला भनेर यहाँहरूले पक्का गर्न खोज्नुभयो भने एकदम सजिलो उपाय छ। म दर्शकलाई भन्न चाहन्छु, एकपटक थुक निलेर हेर्नुहोस् र अर्को व्यक्तिले तपाईँलाई हेर्न लगाउनुहोस्। त्यो क्रममा देखिएको डल्लो यदि थुक निलाइसँगै चल्छ भने त्यो थाइरोइड हो। घाँटीको अगाडिको भागमा रहेको जुन डल्लो जस्तो देखिन्छ, ग्रन्थि जस्तो, त्यो भाग चाहिँ थुक निल्ने क्रममा गर्ने क्रममा हाम्रो रुद्रघण्टी सँगसँगै त्यसको पनि यदि गति हुन्छ, चल्छ भने त्यो थाइरोइड हो। लगभग 20 ग्रामको छोरा मान्छे छोरी मान्छे दुवैमा हुन्छ, तर विशेष गरी छोरी मान्छेहरूमा चाहिँ थाइरोइड बढी देखिन्छ। पहिला पहिला जुन गलगाँड भनेर अत्यन्तै ठुलो ग्रन्थि जुन देखिन्थ्यो त्यो नै थाइरोइडको बढेको रूप हो, त्यसरी भन्दा त्यो बुझौँ। र यसको मानव शरीरमा जुन प्रभाव यहाँले सोधिहाल्नुभयो, यो एउटा हर्मोन उत्पादन गर्ने अङ्ग हो। हर्मोन भनेको के हो भने सिधा रगतमा त्यसले निकालेको रस रगतमा मिसिएर त्यसले कुनै रोल खेल्छ। विशेष गरी थाइरोइड हर्मोनको विभिन्न कामहरू हुन्छन्, तर त्यो काम प्रष्ट रूपमा बाहिर देखिँदैन, अरू अङ्गको जस्तो सिधा देखिँदैन। त्यही भएर त्यसको लागि जहिले पनि के भन्छन् भने थाइरोइडको रोग लागेको कसरी थाहा पाउने भनेर सोध्यो भने शङ्का गर्न जाने भने पत्ता लाग्छ भन्छ। कतै थाइरोइड त होइन भनेर सोच्न जाने भने चाहिँ त्यो पत्ता लाग्छ, सोच्न जानेन भने चाहिँ त्यो पत्ता लाग्दैन। त्यसकारण अघि मैले भनेका 6वटा मुख्य कारणहरू फेरि मैले जोडेँ, हरेकको प्रतिनिधिमूलक एउटा टेस्ट गर्दा थाइरोइड पनि जरुरी छ। किनकि हाम्रो शरीरमा कस्तो हुँदो रहेछ भने अल्टिमेटली हाम्रो शरीर एउटै निश्चित प्रक्रियाबाट बनेको हुन्छ। एउटा सेल हुन्छ, त्यो सेल तिनवटा सेलमा डिभाइड हुँदो रहेछ, अनि त्यो तिनवटा सेल फेरि विभिन्न अङ्ग सिस्टमहरूमा डेभलप हुन्छ। त्यो क्रममा हर्मोन बनाउने अङ्गहरू जुन छन् नि, ती अङ्गहरूको एउटै खालको तरिका हुँदो रहेछ रोग हुने तरिका। त्यसकारण भर्खरको उमेरमा डायबिटिज भेटियो, मानव मधुमेह भेटियो भने अनिवार्य थाइरोइड हेर्नुपर्छ, किनभने थाइरोइड हुनसक्छ, त्यस्तै रगतको कमी हुनसक्छ। यसकारण अन्य हर्मोन र थाइरोइड अनुन्याश्रित सम्बन्ध भएर प्रभाव पार्ने अङ्गहरू हुन्। विशेष गरी थाइरोइडको एनाटोमी बनावट सँगसँगै यदि काम यहाँले बुझ्नुहुन्छ भने शरीरको तापक्रमलाई मेन्टेन गर्ने, शरीरको अनावश्यक पानीहरूको फ्लोलाई पनि मेन्टेन गर्ने, शरीरमा एक प्रकारको अनावश्यक जुन चिप्लो पदार्थ हो त्यसको चाहिँ मात्रालाई नियन्त्रण गर्ने, थाइरोइड हर्मोन मार्फत शरीरको क्याल्सियमदेखि लिएर होइन अर्को प्याराथाइरोइड भन्ने सँगै अर्को सानो ग्रन्थि हुन्छ थाइरोइड ग्रन्थीमा, फेरि त्यो ग्रन्थि मार्फत भिटामिन डी, क्याल्सियम जस्ता साना साना तत्त्वहरूलाई चाहिँ यसले चाहिँ ब्यालेन्स गर्ने गर्छ। त्यसकारण त्यसको अभाव या बढी हुँदा हाम्रो शरीरको चाहिँ तापक्रमदेखि लिएर ती साना साना तत्त्वहरूदेखि लिएर मेजर अङ्गहरू जस्तै थाइरोइडको मुटुसँग सम्बन्ध छ, थाइरोइडको पाठेघरको महिनावारीसँग सम्बन्ध छ, थाइरोइडको ब्रेनसँग सम्बन्ध छ, किनभने यो सबै हर्मोनल रोगहरू भएको हुनाले एकअर्कासँग प्रभाव रहन्छ।
जस्तो मोस्टली यहाँहरूको प्र्याक्टिसमा हेर्ने हो भने हामीले के पाउँछौँ भने प्रायः फिजिसियनहरूले मधुमेहीहरूलाई र यो थाइरोइडको प्रब्लम भएको बिरामीहरूले एक आपसमा सँगै टेस्ट गराउने, इन्भेस्टिगेसन पछाडि ट्रिटमेन्टको पाटालाई सँगसँगै काउन्सिलिङ गर्नुहुन्छ। अन्य रोगसँग थाइरोइडको अलिक कम सम्बन्ध र बढी त्यस्तो के भिन्नता छ?
छ। हाम्रो शरीरमा आफ्नै शरीरले आफ्नै शरीरको सिस्टमलाई नचिने हुने केही रोगहरू छन्। ब्लडमा आफ्नै शरीरलाई बाहिरी शरीरको व्यवहार गर्ने रगतले, जस्तै एलर्जी भनेकै त्यो सिम्पल भाषामा बुझ्दा कुनै अटोमेटिक जुन एलर्जी हुन्छ नि, त्यो एलर्जी पनि एउटा आफ्नो शरीरले आफ्नै ज्यानलाई नचिनेर केही समयलाई देखिने एक प्रकारको रेस्पोन्स हो। यसरी हुने जुन अटो इम्युन रोग भन्छ हामी, अटो भनेको सेल्फ आफ्नै, इम्युन भनेको प्रतिरोध क्षमता, त्यो आफ्नो प्रतिरोध क्षमतामा दखल पार्ने, नोक्सान गर्न सक्ने रोगहरू केही छन् जुन चाहिँ दुई प्रकारको हुन्छ। एउटा पुरा ज्यानभरि नोक्सान गर्ने, अर्को अङ्ग अङ्गमा पक्ड्ने। थाइरोइडको रोग अर्गान स्पेसिफिक अटोइम्युन डिजिज भन्छ। अर्गान भनेको एउटा अङ्गमा पक्ड्ने, स्पेसिफिक भनेको त्यसमा मात्रै बढी छुने, अटोइम्युन भनेको आफ्नै शरीरको प्रतिरोध क्षमतालाई नोक्सान गर्ने। त्यस्ता अङ्गहरू के हुन्छन् भन्दा डायबिटिज, थाइरोइड, रगत कम हुने एक प्रकारको रोग, यो पाठेघरको दुईतिर हुने अन्डाहरूको रोग आदि यस्ता रोगहरू, र एउटा मृगौलाको माथिपट्टि हुने ग्रन्थि हुन्छ जसले ब्लड प्रेसरलाई पनि ब्यालेन्स गर्ने गर्छ, त्यसको रोग, यी रोगहरू जोडिएर आउँछ। त्यसकारण एउटालाई जाँच्दा ती चारवटै कुरा जाँचे राम्रो हुन्छ, किनकि टाइममा त्यो पत्ता लाग्छ। त्यो मात्रै नभइकन थाइरोइडको रगतमा हुने बोसोको लेभलसँग बहुत नजिकको सम्बन्ध छ। थाइरोइड बिग्रिने बित्तिकै रगतमा बोसोको लेभल बिग्रिने गर्छ। त्यसकारण शरीर सिङ्गो हो, हरेक अङ्ग अङ्ग छुट्टा छुट्टै पाट पूर्जा भए पनि विशेषज्ञहरू बनेका चाहिँ सजिलोको लागि हो। बिरामीले त्यो एउटा विषयमा साह्रै गहिरोसँग चाहिँ सेवा पाओस् भनेर मात्रै हो। तर समग्रमा कुरा के हो भने यहाँले फिजिसियनले भनेको भएर हामीले टाउकोदेखि खुट्टासम्मको चाहिँ जुन आन्तरिक इन्भाइरोमेन्ट भन्दा नै हामी इन्टरनल मेडिसिन अथवा इन्टर्निस्ट भन्छ, भित्री अङ्गहरूको चाहिँ प्रक्रिया हेर्ने, त्यस्ता व्यक्तिहरूले चाहिँ हामीले समग्रमा ज्यानलाई इभ्यालुएट गरेर हेर्नै पर्ने हुन्छ ती कुराहरू।
थाइरोइड ग्रन्थीको बारेमा एउटा दिवस पनि नजिकै छ क्यारे?
हो, थाइरोइड दिवस यो आउने शनिबार नै थाइरोइड दिवस, यो 11 गतेको।
मानव शरीरका जति अङ्गहरू छन् ती सबैका दिवसहरू छन्, तर त्यो दिवसको त्यति शाब्दिक अर्थ देखिने खालको नतिजा त हामीले पाउँदैनौँ। यो दिवस चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ? थोरै प्रसङ्ग जोडौँ।
यो राम्रो प्रश्न लाग्यो मलाई। अब यो दिवस सम्झिनको कारण के हो भने, जस्तै भनौँ न अब सामान्य हिसाबले भन्दा देशको लागि बलिदान दिएकोलाई सम्झिँदा शहीद दिवस भनेर मनाएर कमसेकम भुल्ने वातावरण नहोस् भनेर बनाइएको जस्तो लाग्छ। थाइरोइड पनि छ है, अङ्ग चाहिँ एकदम महत्त्वपूर्ण रोग हो, यो इमर्जिङ रोग छन्। आज मधुमेह दिवस चाहिँ कति फेमस छ, थाइरोइड चाहिँ छैन। यहाँभित्र नि फेरि के रहेछ भने अङ्गहरूभित्र नि अलिकति रोगको हिसाबले पक्षपात जस्तो त रहेछ। तर यी चिजहरू के छ भने जुन विषयका ब्रान्चहरू बन्दैछन् नि, जस्तो मधुमेह सम्बन्धी स्पेसलिस्टहरू बढ्दै जाँदा मधुमेह दिवस हिट हुँदो रहेछ होइन। त्यस्तै गरी तपाईँको इन्डोक्राइन भनौँ न शरीरको यो थाइरोइड सम्बन्धी विशेषज्ञहरू बढ्दै गए, थाइरोइड दिवसको हल्लाखल्ला चहलपहल बल्ल थाहा हुने भयो। आखिरमा यो हरेक कुराहरूलाई तपाईँहरूले उजागर गरिदिने, आखिरमा दिवस भइरहेछ भन्ने थाहा दिने त तपाईँहरू मिडिया पनि हो साथीहरू। र त्यसपछि गएर हामी कार्यक्रम गर्नेहरूलाई चाहिँ के छ त भन्दाखेरिमा यो दिवसहरूले चाहिँ दुईवटा कुरा हुनुपर्छ। अहिले के छ भन्ने भन्दाखेरि चाहिँ अब त्यो एउटा मनाउनको लागि मात्रै भयो जस्तो भयो। हुनुपर्छ के त भन्दा त्यसको इम्प्याक्टले कुनै एउटा नयाँ माइलस्टोन थपोस्, नयाँ कुरा थपोस्। जस्तै थाइरोइडका रोगीहरू यतिसम्म छन् भनेर हामीले पब्लिकमा मात्रै होइन कि राज्यलाई भनियो भने राज्यले केही पोलिसी ल्याउँछ कि भन्ने एउटा आशा हो हामीहरूको चाहिँ।
तपाईँलाई के लाग्छ? तपाईँ प्राय गरेर हरेक मिडियाहरूमा पनि सहज तरिकाले प्रस्तुत भएको हामी देख्छौँ र बिरामीहरूको भ्युला बुझ्ने हो भने पनि कुनै दर्शक र स्वास्थ्य क्षेत्रको व्यक्तित्वले हेरिरहनु भएको छ भने हामी कसैलाई प्रचार गर्दै छैनौँ। तपाईँले सरल तरिकाले सरल ढङ्गबाट उपस्थित भएको पाउँछौँ हामी। हरेक दिवस मनाइरहँदाखेरि तपाईँहरू जस्तो विशेषज्ञ र विभिन्न संस्थाको त्यो टिमले हामीसँग यति डाटा छ, प्रत्येक वर्ष घट्दो बढ्दो यो छ, यहाँले भने जस्तै सरकारलाई यो अवस्था छ, पोलिसी ल्याऊ भनेर किन दिन सकिरहेको छैन?
एउटा त मेडिकल फिल्ड भनेको यो टिम फिल्ड हो भन्ने बल्ल बल्ल बिस्तारै हामी त्यसमा बामे सर्दैछौँ। अहिलेसम्म पनि व्यक्तिगत व्यक्तिगत हिसाबले चलिरहेकै अवस्था हो। हुन चाहिँ मेडिकल फिल्ड भनेको टिम कन्सेप्ट हो। जस्तै अघि नै हामीले जसरी अङ्ग एउटै हो, त्यसभित्र थाइरोइडको सम्बन्ध र मुटुको सम्बन्ध हुने बित्तिकै कार्डियोलोजिस्ट र इन्डोक्राइनोलोजिस्टको रिलेसन भयो। त्यस्तै गरी त्यसको चाहिँ टाउकोमा सम्बन्ध हुन्छ भने न्युरोलोजिस्ट अथवा न्युरोसर्जनसँग सम्बन्ध भयो। यसको एउटा चाहिँ क्लोज सर्किट जरुरी छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा भइसकेको छ भने हामी पनि पोजिटिभ डिरेक्सनमै छौँ छन चाहिँ। अब हामीले व्यक्तिगत रूपमा गर्ने योगदान के हो त भन्दा जस्तो मेरो हकमा यहाँले भन्नुहुन्छ भने मैले एउटा हालसालै जस्तो भोलिकै मितिमा हामीले हरेक महिनाको पहिलो शुक्रबार मैले एउटा भरतपुर सामुदायिक हस्पिटलको प्राङ्गणमा उच्च रक्तचाप र मधुमेहीहरूलाई चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम दिने गर्छु। त्यो प्रोग्राम अन्तर्गत मैले भोलि एउटा पात्रो लन्चिङ गर्दैछु। मैले त वैशाखमा लन्च गर्नुपर्ने हो खास त, म भोलि जेठको पहिलो शुक्रबार, किनभने हाम्रो लागि जम्मा महिनामा एउटा दिन आउँछ। हामीले कस्तो पात्रो लन्च गर्दैछौँ भने यी कुन कुन अङ्गको दिवसहरू रहेछन्, जस्तै धुम्रपान दिवस होला, एड्स दिवस होला, मधुमेह दिवस होला, मुटु दिवस होला, केही न केही मेरो त्यसमा छुट्टै मैले चाहिँ केही कार्यक्रम गर्न पाऊँ भन्ने मेरो चाहनाले र त्यो चाहना अन्तर्गत मैले केही डाटाहरू निकाल्न सकेँ भने त्यो चाहिँ चितवनको लागि कन्ट्रिब्युसन होस्, चितवनको कन्ट्रिब्युसन नेसनल लेभलमा कन्ट्रिब्युसन होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जस्तै
एउटा कुरा तपाईँको मैले बिचमा रोकेँ, तपाईँलाई बोल्दै हुनुहुन्थ्यो, डाक्टर साहबहरूले पनि यसो देखिया झैँ गर्ने, डाटा कति भन्दा पनि आफ्नो ओपिडीमा कसरी बिरामीलाई तान्ने भन्ने मात्रै मेसोतिर लाग्यो भन्ने आरोप छ नि त। फेरि
अब तपाईँले कुन ओपिडीमा तानेकोलाई चाहिँ हाई पोजिटिभली लिने, कुन ओपिडीलाई तानेकोलाई नेगेटिभली लिने मैले बुझिनँ। जस्तै म कार्यरत दुईवटा हस्पिटल हो, मेरो सरकारी हस्पिटल प्रमुख हो, भरतपुर हस्पिटल।
मैले डाक्टर भोजराजको विषयलाई लिएर कुरा गरेको छैन, समग्र दिवस र त्यो दिवसमा उपस्थित हुने विशेषज्ञ डाक्टर साहबहरूको प्रस्तुतिलाई मात्रै मैले आधारमा
म सानो उदाहरण दिन्छु होइन, यस्तो छ, जस्तो भरतपुर हस्पिटलको हकमा थाइरोइड दिवस मनाउनु पर्यो भने भरतपुर हस्पिटलको जुन एउटा प्रशासन छ, राज्य लेभलबाट निर्देशित प्रशासन, उसले पोलिसी बनाउनु पर्यो। मैले मानौँ कुनै इन्स्टिच्युटमा छुट्टै काम गर्छु भने त्यो पोलिसी मेकिङमा मैले गर्नु हो होइन।
पहिला त यहाँहरूले पनि त प्रस्तुत गर्न पर्यो नि यस्तो अवस्था छ भनेर।
हामी फिजिसियनहरूको काम के हो भने एउटा त हामी क्लिनिसियन हो, त्यही दिन पनि हामीले केही थाइरोइडको रोगी हेऱ्यौँ भने त्यो नै उपचार हो एउटा त होइन, किनभने अरू दिन जस्तै हाम्रो लागि एभ्री डे is next के भन्छ
doctor साहब सरल ढङ्गबाट नहेरौँ न, दिवस एकबाट सुरु हुन्छ, 20औँ 25औँ 30औँ पनि गइरहेको छ। नेपालमा त बिस्तारै आउला, 20औँ भन्दाखेरि नेपालमा पछि आउला। तर मेडिसिनको मात्रै कुरा होइन, गाइनको सर्जरीमा धेरै विधाहरू छन्, बच्चाकै होलान्, कसैले पनि त्यति गतिलो चित्तबुद्ध तरिकाले आफ्नो डाटा प्रेजेन्टेसन गरेको हामी पाउँदैनौँ।
छैन।
खालि ओपिडीतिर कसरी तान्ने भन्ने जस्तो हो कि भन्ने हाम्रो भ्यू कि
अनि तपाईँको ओपिनियन सरदर रूपमा अरू मानिसले हेर्दा पनि त्यो लाग्नु एकदमै स्वाभाविक छ। तर यो दिन चाहिँ अब अहिले कसरी छ भन्दा हुँदैन, के हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा के हो भने, मेरो धारणा के हो भने यो दिन एनालाइसिसको डे बन्नु पर्यो।
अब के हुन पर्ला त्यसमा छोटकरीमा?
कुनै पनि दिवस त्यो रोग सम्बन्धीको एनालाइसिस, अहिलेसम्म हामी कहाँ छौँ, अब हामीले के गर्नुपर्छ भन्ने एउटा चाहिँ विगतलाई हेर्ने र गोल सेटिङ गर्ने होइन, एउटा उद्देश्य लिने चाहिँ डे बन्यो भने त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन भयो कि भएन भनेर फलोअप गर्ने बढी छँदैछ। तपाईँहरू पनि एउटा त्यसको बढी हो, राज्य निकायले पनि त्यो गर्नुपर्ने हुन्छ र आफूले पनि आफूलाई कहाँ उभ्याइन्छ भन्ने गर्नुपर्छ। जस्तै मैले अहिले क्यालेन्डरको कुरा गर्दै थिएँ, त्यो क्यालेन्डरमा काम भयो कि भएन डाक्टर भोजराजले त्यो क्यालेन्डर बनायो मात्रै कि काम पनि गर्यो, त्यसको निगरानी त यहाँहरूले गर्नु पऱ्यो नि।
यहाँहरूले पनि मिडियालाई पत्रकार सम्मेलन गर्ने, यति दिवस भन्ने, अनि वक्तव्यहरू यसो काउन्सिलिङ गरेर गर्ने, डाटा साटा छैन, न्युज पनि त्यही आधारमा 3 लाइन भन्ने यो अवस्था छ। तर तपाईँले जुन भन्नुभएको छ, जुन निकाल्दै हुनुहुन्छ, प्रयास गर्नुभएको छ, राम्रो गर्नुले विषयलाई हामी थाती राखौँ। अब लक्षणको आधारमा हामीले इन्भेस्टिगेसन गर्दाखेरि मानव शरीरका रगत होला, तरल पदार्थ यहाँले भने जस्तै एक्सरे, भिडियो एक्सरे होला, के के विधिबाट हामी ठ्याक्कै यो अवस्था छ भनेर पहिचान गर्छौँ थाइरोइडको?
पहिला त लक्षणकै कुरा गरौँ, किनभने टेस्ट त पछि आउने कुरा भयो। सायद यहाँले लक्षणहरूको आधारमा सामान्यतया मानिसले थाइरोइड रोग हो भनेर कसरी थाहा पाउने भनेर खोज्नु भएको जस्तो लाग्यो मलाई। यसमा पहिला म धेरै बिरामीहरूलाई पनि म सम्बोधन गर्छु, तपाईँलाई के छ समस्या भन्दा थाइरोइड छ भन्नुहुन्छ। थाइरोइड त सबैको छ। थाइरोइड के छ, हाई छ कि थाइरोइडको अङ्ग छसँग मतलब हुन्न, थाइरोइडले निकाल्ने जुन हर्मोन हो नि रस, त्यो बढी निकाल्ने र घटी निकाल्ने रोग हो हामीले कुरा गर्न खोजेको। हर्मोन बढी निकाल्ने रोग भए हामीले हर्मोन घट्ने दबाई दिनु पर्यो, घटी निकाल्ने रोग भए हामीले बढ्ने रोग औषधि दिनु पर्यो। अहिलेसम्म चाहिँ लक्षणको आधारमा भन्ने भने कस्ता खाले बिरामी बढी छन्? हर्मोन कम भएका बिरामीहरू बढी छन्। नेपालको कन्टेस्टमा थाइरोइड हर्मोन जति हुनुपर्ने रगतमा त्यसको लेभल कम हुने बिरामीहरू बढी छन्। त्यसकारण तिनीहरूलाई चाहिँ हर्मोन बढ्ने औषधि दिनु पर्यो टेस्ट गरेर, त्यो टेस्टको बारेमा अहिले आउँला। त्यस्तै हर्मोन हाई भएका बिरामी पनि छन्, त्यसलाई फेरि के गर्नु पर्यो, घट्ने दबाई दिनु पर्यो। त्यसकारण यसको लेभल रगतमा हेरिरहनु जरुरी छ। कति बिरामीहरूले पहिलो लक्षण नै त्यो अङ्ग नै ठुलो भएर लिएर आउनुहुन्छ र उहाँहरूलाई त्यसमा रोग छ कि त तपाईँलाई भनेर सोध्यो भने होइन मेरो त यो पहिल्यैदेखि थियो भन्नुहुन्छ। हाम्रो शरीरमा अधिकांश सबै अङ्ग पहिलेदेखि छन्, कुनै नयाँ पछि पलाउने भन्ने धेरै कम छन्। त्यसकारण मैले चाहिँ के भन्छु भने त्यो भइरहेको अङ्गमा रोग पछि लाग्ने हो, अङ्ग त पहिलेदेखि छ। त्यसकारण त्यसले बढी हर्मोन निकालेको हो कि कम निकालेको हो कि। फेरि त्यसभित्र पनि दुईवटा कुरा छ, थाइरोइड आफैमा बढी निकाल्ने या घटी निकाल्ने भएको हो कि थाइरोइडलाई बढी निकाल्ने घटी निकाल्ने बनाउने अर्को चिज छ। तपाईँले थाइरोइडकै रोगले थाइरोइड मानव निष्क्रिय भएको भए चाहिँ त्यसलाई बाहिरबाट जहिले पनि हर्मोन दिएर सक्रिय बनाई जिन्दगीभरि खानु पऱ्यो औषधि। मानौँ थाइरोइडलाई भाइरल ज्वरोले गर्दा तपाईँलाई अट्याक गरेर चाहिँ भाइरल ज्वरो निको हुँदा थाइरोइड पनि आफ्नो ठाउँ आउन सक्छ र ठिक हुनसक्छ। त्यसकारण स्विच कहाँ हो पत्ता लगाउनु पऱ्यो, रोगको जड कहाँ हो पत्ता लगाउनु पऱ्यो। हामी थाइरोइडलाई चाहिँ एनालाइज गरेर त्यो गर्छौँ। अब लक्षणको आधारमा भन्दाखेरि हर्मोन लो भएका बिरामीहरूको सबैभन्दा महत्त्वपूर्ण लक्षण के हो डाक्टर साहब भन्नुभयो भने बिरामीले 5वटा भन्दा बढी लक्षण लिएर आयो भने कि 5वटा भन्दा बढी लक्षण के मेरो ज्यान पनि गल्ने, आलस्य पनि हुने, एकदम भेग जस्तो लाग्ने कि ठ्याक्कै यही भन्यो भने नलाग्ने, तर चाहिँ म गलेको छु, आलस्य भएको छु, मेरो मासुहरू दुख्छ, पहिलाभन्दा केही खाएको छैन तर मोटाउँदै पो गएको छु, शरीर फुल्दै गएको छ आदि जस्ता कुराहरू बिरामीले गर्यो। तपाईँले क्रस क्वेसन सोद्धा अघि नै मैले भनेका 5वटा अङ्गको लक्षण पाउनु भएन। जस्तै मुटुको होला नि केही सास फेर्न गाह्रो हुने, मुटु भड्किने, फोक्सोको होला खोकी खकार आउने, कलेजोको होला आँखामा जन्डिस हुने, होइन, रगतको नलीको होला त्यस्तै नलीका अरू समस्याहरू, औषधि खानु भएको छ भन्दा कुनै दबाई खाएन, यी आदि जस्ता अरू कारणलाई हटाइसकेपछि यस्ता 5वटा भन्दा बढी भेग टाइपको के लक्षण हो त, के अङ्गमा फिट हुन्छ त यो भनेर एनालाइसिस गर्नु पऱ्यो भने साइकियाट्रिस्टले चाहिँ साइकियाट्रिक रोग सोध्छन् अरे, मानसिक डाक्टरले चाहिँ मनोरोग त होइन यो धेरैवटा लक्षण छन् सबैतिर कहीँ फिट हुन्न भनेर फिजिसियनले चाहिँ थाइरोइड सोच्नु भन्छ। त्यसकारण म चाहिँ त्यस्तो बिरामीहरूमा कतै थाइरोइडको प्रब्लम त छैन, विशेष गरी हर्मोन कम त होइन भनेर अनुसन्धान गर्छु। त्यसकारण कम हर्मोन भएको लक्षणमा केही पनि नभनेदेखि लिएर थाहै नपाई बिस्तारै वेट बढ्दै जानु, तर ज्यान गल्दै जानु, आलस्य हुँदै जानु, बढी जाडो लाग्नु, झुम्म निन्द्रा बढी लाग्नु, ज्यानको मासुहरू एकदम गल्नु, करकरी खानु, झमझम गर्नु आदि जस्ता लक्षणहरू चाहिँ हर्मोन कम भएका लक्षण हुन्। अब हर्मोन कम हुँदा त्यही भएर म बिरामीलाई के भन्छ भने सबै चिज कम हुन्छ, एउटै चिज बढी हुन्छ। सबै चिज कम भनेको मुटुको धड्कन पनि कम, काम गर्ने जाँगर पनि कम, आलस्यता, सबै कुरामा नेगेटिभ थिङ्किङ, हेर्दा झुम्म डिप्रेसन, मानसिक रोगी जस्तो, तर एउटा कुरो बढी भनेको वेट, तौल चाहिँ बढी। यो चाहिँ हर्मोन कम भएकाहरू। अब हाई भएकाहरूमा के त? हाई भएका सबै चिज हाई, एउटै चिज कम, सबै चिज बढी, मुटुको धड्कन बढी, पसिना बढी, गर्मी बढी, हेर्दाखेरि एकदम रिसाए जस्तो एग्रेसिभ कडा टाइपको मान्छे होइन, तर एउटै चिज के कम, वेट कम, खाना मजाले खान्छ, शरीरको तौल छैन। यसरी चाहिँ पहिचान गर्दा पब्लिकले बुझ्ने भाषामा ठिक हुन्छ जस्तो लाग्छ म दर्शकहरूलाई।
ठिक छ, लक्षणको कुरा यहाँले बढ्ने र घट्नेको प्रसङ्ग ल्याउनु भयो नि, ठ्याक्कै टु बी पोइन्ट भन्दाखेरि घट्ने र बढ्ने कारणहरू के? शरीर त्यही हो, हर्मोन त्यही हो, तर बढ्ने र घट्ने त कारक तत्त्व के के हो?
हर्मोन कहीँ पनि हर्मोन भनेको ग्ल्यान्डले निकाल्छ, ग्रन्थीले। ग्रन्थीको एउटा गुण हुन्छ, ग्रन्थीका सेलहरू प्रोलिफेरेट हुन सक्छ,
त्यो भने
बढ्न सक्छन् सङ्ख्यामा, जस्तो 2बाट 4, 4बाट 8 हुन सक्छन्, अथवा भइरहेको एकले धेरै कुरो निकालिदिन सक्छ पहिला भएको भन्दा। र त्यसको निर्देशन मैले भनेको थिएँ जेको पनि सेन्टर ब्रेनमा हो। त्यसो भएको भएर थाइरोइडमा कमी कमजोरी कहाँबाट आउँछ त भन्दा थाइरोइड ग्रन्थि आफैमा निष्क्रिय हुनु अथवा ओभर सक्रिय हुनु, बढी सक्रिय हुनु, त्यसको ग्रन्थि सिस्टममा प्रब्लम आउनु, त्यहाँ इन्फेक्सन हुनु, सङ्क्रमण हुनु, त्यसमा कुनै बाह्य रेडिएसनहरू जस्तै हेजार्डहरू के केमिकलहरूको चाहिँ एक्सपोज बढी हुनु त्यो ग्रन्थीमा, अथवा दिमागले थाइरोइडलाई दिने अर्डर या धेरै बढी हुनु या धेरै घटी हुनु, र अन्त्यमा हर अङ्गमा क्यान्सर हुनसक्छ। थाइरोइडमा पनि क्यान्सर भएर अनि थाइरोइडले घटाउने या बढाउने काम गर्न सक्छ। यी चाहिँ थाइरोइडका मूल मूल कारणहरू हुन्।
डाक्टर साहब, यो इन्भेस्टिगेसनको पार्टलाई हामी ब्रेक पछाडि सुरुवात गरौँला, हुन्छ? दर्शकबिन, हामी ब्रेक लिन्छौँ र ब्रेक पछाडि इन्भेस्टिगेसन कसरी गर्छौँ र ट्रिटमेन्ट र प्रिभेन्सनका पार्टहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला।
नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाई सम्पूर्ण माझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू।
हाम्रा उपलब्ध सेवाहरू:
24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा,
मेरुदण्ड तथा ट्रमा सेन्टर,
24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा,
साना ठुला सबै प्रकारका अपरेसन सेवा,
CARM तथा आधुनिक उपकरणको माध्यमबाट हाड जोर्नी र मेरुदण्डको अपरेसन,
NPL घाँटीको इन्डोस्कोपी र अडियोग्राम सेवा,
हरेक महिनाको अन्तिम शनिबार इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443।
सोचिरहन्थे सधैँ होस् आफ्नो पहिचान, बढिरहोस् सधैँ आफ्नो शान। जब पाए मैले तिम्रो साथ अनि चुम्न थाल्यो सफलताले हात। BNC tailoring मेरो साथ, BNC tailoring मेरो साथ।
Bihanshi Tailoring and Shirting Suiting Center, Shaheed Chowk, Narayangarh. Phone 056 571 586।
भरतपुरको कृष्णपुरमा शानदार अनि शान्त वातावरणमा Chitwan Holidays party venue with family restaurant.
विवाह व्रतबन्धको लागि मन्दिर तथा मण्डप साथै क्याटरिङको सुविधा, सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमको लागि सुविधा सम्पन्न हलको व्यवस्था,
सङ्घ संस्थाको पार्टी सेमिनारको लागि एसी सहित व्यवस्थित हलको सुविधा, पारिवारिक वातावरणमा रेस्टुरेन्टको सुविधा,
साथी सङ्गीसँगको रमाइलो कटेज, पर्याप्त मात्रामा पार्किङको सुविधा, हाइजेनिक किचन र अर्डर अनुसार खाजा खानाको सुविधा।
तपाई पनि घरमा कुनै रमाइलो पारिवारिक जमघट गर्दै हुनुहुन्छ भने 20 जनादेखि 50 जनासम्मका पाहुनाहरूलाई क्याटरिङ सहित खाना र खाजाको आफ्नै गाडीमा होम डेलिभरीको सुविधा।
सम्झनुहोस् हामीलाई Chitwan Holidays party venue with family restaurant, Bharatpur 7, Krishnapur, Chitwan. सम्पर्क फोन 056 532 571, 532 572, मोबाइल नम्बर 9855060625।
दिनभरिको कामको थकाई तपाईलाई पनि हुन सक्छ, तर त्यो थकान मेट्नको लागि भने जस्तो पारिवारिक माहौल भएको रेस्टुरेन्ट सबै ठाउँमा नहुन पनि सक्छ।
जस्तो नाम उस्तै काम, Friends Cafe Restaurant and Bar.
Friends Cafe Restaurant
विदेशमा लामो समयसम्म होटलमा काम गरी आउनुभएका अनुभवी कुकद्वारा विभिन्न स्वादका सबै भेराइटीका परिकारहरू फ्यामिली इन्भाइरोमेन्टका साथ रमाइलोसँग भिआइपी क्याबिन तथा खुल्ला हलमा बसी आनन्द लिने ठाउँ Friends Cafe Restaurant and Bar.
थप जानकारीको लागि Friends Cafe Restaurant and Bar, Chitwan उच्च मावि अगाडि, भरतपुर 10, चितवन।
Pranay gift and ladies collection. हामी कहाँ लेडिज तथा जेन्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू साथै कोरियन टोपी, गिफ्ट आइटम, चस्मा, घडी, पर्स उपलब्ध रहेको छ। सम्पर्क Pranay gift and ladies collection, Chameli big Bazaar, Narayangarh.
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
थोरै अब इन्भेस्टिगेसनको पाटोतर्फ लागौँ हामी। कसरी पहिचान, कुन कुन विधि प्रयोग गर्नुहुन्छ यहाँहरूले?
थाइरोइडको परीक्षणमा सबैभन्दा बढी थाइरोइड हो भनेर परीक्षण गर्ने टेस्ट भनेको धेरै चाहिँ जनजीवनमै झुन्डिएको शब्द चाहिँ रगतमा T3, T4 र TSH भन्ने हेर्ने भन्ने छ। तिनवटा चिजहरू हेर्ने। अब यो भनेको के हो भन्नु होला भने हर्मोनको परीक्षण हो। किनभने थाइरोइडको पहिला त काम हेर्नु पर्यो। काम हेर्नलाई हर्मोनको परीक्षण गर्नको लागि T3, T4, TSH भनेको के हो पनि बुझ्नुपर्छ। धेरै जसो ठाउँमा T3 र T4 चाहिँ हर्मोन हुन्, TSH चाहिँ त्यसलाई पनि कन्ट्रोल गर्ने चिज हो। त्यसकारण केही चिकित्सकहरूले चाहिँ TSH मात्रै पठाउने गर्नुहुन्छ, TSH नै ठिक छ भने T3 T4 ठिक छ भनेर। केही चिकित्सकहरूले चाहिँ T3 T4 TSH पठाउने गर्नुहुन्छ। केहीमा चाहिँ पहिला TSH बिग्रिन्छ अनि T4 बिग्रिन्छ, हर्मोन लो हुनेमा चाहिँ। त्यसकारण TSH र T4 मात्रै पठाउने चलन हुन्छ। अनि हर्मोन हाई हुँदा चाहिँ फेरि TSH र T3 पठाउने चलन हुन्छ। त्यसकारण बुझ्दाखेरि के बुझ्नु पर्यो भने अनुभव आधार।
भनेपछि डाक्टर साहबहरूको नै बौद्धिकता र अनुभवका आधारमा लेखिन्छ।
त्यसो भएर रगतमा जे होस् हर्मोनको परीक्षण रगतमा गर्न पाइन्छ। यो स्पेसल हर्मोनको टेस्ट हो एउटा। यो पनि फेरि रगतमा भएको कम्बाइन हेर्ने पनि हुन्छ, एकदम आइसोलेटेड के फ्री भन्छ कि free T3, free T4, free TSH भन्छ कि रगतमा त्यसको मात्रै लेभल हेर्न पाइन्छ। त्यो मेसिनको क्यापासिटी, क्षमता स्तर अनुसार छ एउटा। सेकेन्ड, त्यसरी पत्ता लगाइसकेपछि हामीले थाइरोइडमै प्रब्लम हो कि सेन्टरमा प्रब्लम हो थाहा हुन्छ। विशेष गरी धेरै जसो प्रब्लमहरू प्राइमेरी थाइरोइड प्रब्लम हुन्छन्, थाइरोइडकै रोग हुन्छ।
त्यस्तो बेलामा थाइरोइड अङ्ग ठुलो छ भने थाइरोइडको भिडियो एक्सरे गरेर थाइरोइड नै रहेछ भनेर पक्का गर्नु पऱ्यो। किन भिडियो एक्सरे, थाइरोइडको पनि भिडियो एक्सरे हुन्छ भन्दा नौलो लाग्ला, यो किन गर्ने भन्दा थाइरोइड ग्रन्थि समग्रमा सुन्निएको कि त्यहाँ गिर्खा गिर्खा परेको, यदि गिर्खा गिर्खा डल्ला डल्ली डल्ला डल्ली छ भने त्यो नराम्रो, समग्रमा सुन्निएको बरु राम्रो। त्यसो भएर हेर्दाखेरि एउटै ठुलो छ भने बरु राम्रो, त्यहाँभित्र गिर्खा गिर्खी देखियो भने नराम्रो। बाहिर हेर्दा सिङ्गो सुन्निएको देखिए पनि भिडियो एक्सरेमा गिर्खा गिर्खी देखिन सक्छ।
डाक्टर साहब, जस्तो यो गलगाँडको प्रसङ्ग यहाँले अगाडि ल्याउनु भएको थियो र यहाँले भन्नु खोज्नु भएको त्यही होला, शाब्दिक जस्तो गाउँघरको एउटा भाषा हो।
म जोड्दैछु त्यसमा, हजुर त्यसमा म आउँछु। ठुलो भनेको गलगाँडै भन्ने चलन छ। अब त्यसलाई फेरि हेरिसकेपछि ल गलगाँड नै रहेछ अथवा ठुलो साइज रहेछ भनेपछि त्यसको प्रकृति थाहा पाउनु पर्यो। प्रकृति थाहा पाउनलाई सानो सुईको माध्यमबाट थाइरोइडमा पुगेर भिडियो एक्सरेमा हेर्दै या नहेरिकन, पक्का भएपछि नहेरे पनि हुन्छ, त्यो जुन गिर्खाहरू छ अथवा थाइरोइड ग्रन्थि छ बढेकोबाट तपाईँ सुईले तान्ने, तानेर त्यसको परीक्षण पठाउने, त्यो थाइरोइड चाहिँ राम्रैसँग बढेको हो कि क्यान्सरले नराम्रोसँग बढायो त्यो थाहा हुन्छ। अब क्यान्सरको हो कि त भन्ने शङ्का लाग्यो फेरि थाइरोइडै निकालेर त्यसको परीक्षण पठाइदिने, गिर्खै निकालेर। त्यो अपरेसनै गर्ने पनि एउटा टेस्ट हो, अपरेसन गरेर ग्रन्थि निकाल्नु पनि टेस्ट हो, किनभने त्यो हरेक अपरेसनपछि तपाईँलाई थाहा नै छ त्यो टेस्टको मटेरियल चाहिँ के हुन्छ ल्याबमा पठाइन्छ, के खालको रहेछ हेर्नलाई। त्यसपछि अन्य अलि स्ट्यान्डर्ड खालको हाइफाई टेस्टहरू पनि छन्, जस्तै रेडियो आयोडिन अपटेक भन्छ। थाइरोइडको एक्टिभ भएको थाइरोइड ग्रन्थीले रेडियो आयोडिनलाई चाहिँ लिन्छ, अरू अङ्गले लिँदैन। त्यो त्यसको कलर हेरेर हट नोड्युल, कोल्ड नोड्युल भन्छ कि तातो ग्रन्थि चिसो ग्रन्थि भन्छ। त्यसको आधारमा क्यान्सर हो कि भाइरल हो कि सुन्निएको मात्रै हो कि भोलि निको हुने खाले हो कि होइन कि भन्ने पत्ता लगाउन सकिन्छ। यी चाहिँ डाइरेक्ट थाइरोइडका टेस्ट हुन्। अब त्यही हो क्षमताको कुरा गरेको। अरू टेस्ट के गर्नुहुन्छ त? जस्तै थाइरोइड भएका रोगीमा रगतको मात्रा अलिक कम हुने सम्भावना हुन्छ, त्यसकारण म हेमोग्लोबिन पनि हेर्छु। थाइरोइड भएका बिरामीमा रगतमा बोसो बिग्रिन सक्छ, त्यसकारण म रगतमा बोसोको लेभल हेर्छु। आएको व्यक्ति जस्ट थाइरोइड चेक गर्न हो भन्न पनि उसले त्यही भन्ने हो, तर हामीले चाहिँ त सिङ्गो ज्यानलाई हेर्नु पऱ्यो नि त। त्यो सँगसँगै उसको मुटुको धड्कन एकदम घट्ने या बढ्ने हुनसक्छ, त्यसकारण म इसिजी पनि गर्छु जरुरी पऱ्यो भने। कहिलेकाहीँ मुटुको बाहिरपट्टि पानी जम्न सक्छ थाइरोइडको रोगीहरूमा, पऱ्यो भने मुटुको भिडियो एक्सरे पनि गर्नुपर्छ इसिजीले इन्डिकेट गरेमा। त्यसपछि गएर थाइरोइडका रोगीहरूमा अन्य ग्रन्थीहरू, अघि मैले भने नि थाइरोइडसँग सुगरको सम्बन्ध, थाइरोइडसँग मृगौलाको सम्बन्ध, थाइरोइडसँग क्याल्सियमको सम्बन्ध, भिटामिन डीको सम्बन्ध, कहिलेकाहीँ दिमागले थाइरोइडलाई स्टिमुलेट गरेर ब्रेनमा ट्युमर समेत हुनसक्छ, ब्रेन ट्युमर छैन भनेर एमआरआई सिटी स्क्यानदेखि लिएर त्यो लहरो तान्दा पहरो गरिदिने इन्भेस्टिगेसनहरूको एउटा सिरिज नै हुन पनि सक्छ। तर बेसिक टेस्ट के हो भन्दा अघि नै हामीले भने जस्तै पहिलो टेस्ट चाहिँ हर्मोनको एनालाइसिस हो, रगतमा हर्मोन हेर्ने नै हो।
यसले जति इन्भेस्टिगेसनका त्यो टाइप्सहरू बताउनु भयो नि, चितवन मेडिकल सिटी छ भन्छौँ, यहाँ जस्तो डाक्टर साहब हुनुहुन्छ, यो टेस्टिङ गर्ने तरिकाहरू, क्वालिटीका कुराहरू र सबै टेस्ट चितवनमा हुन्छ?
अघि मैले भनेका टेस्टहरू मध्येमा जुन रेडियो आयोडिन अपटेक भने मैले अलि स्ट्यान्डर्ड टाइपको अरू पनि छन् त्यस्ता स्क्यानहरू, थाइरोइड स्क्यान भन्ने हुन्छ एउटा, त्यो स्ट्यान्डर्ड टेस्टहरू चाहिँ छैन चितवनमा, काठमाडौँमा पनि एकदमै कम छ भने अरू सम्पूर्ण टेस्टहरू थाइरोइडको हर्मोन हेर्ने, त्यसलाई भिडियो एक्सरे गर्ने, त्यसको एफएनएसी गर्ने भन्छ हामी, सुईले परीक्षण गर्ने, त्यसलाई निकालेरै बायोप्सी गर्ने, अनि अन्य त्योसँग सम्बन्ध राख्ने अङ्गहरूको इसिजी, इको होइन, रगतका प्रोफाइलहरू हेर्ने, यी चाहिँ सबै छ। मात्रै यहाँले एउटा प्रश्न, उक्त प्रश्नमा एउटा शब्द जोड्नु भएको थियो, त्यही भएर त्यसलाई मैले की वर्ड मान्छु, त्यो वर्ड क्वेसनको साँचो थियो, त्यो गुणस्तर छ त भन्ने कुरामा चाहिँ के छ भन्दा थाइरोइड हर्मोन हो। मैले अघि भने नि फ्री हर्मोन नाप्नु जति ठुलो गुणस्तर मिलेको चिज नाप्नु हुँदैन। फ्री हर्मोन नाप्नलाई स्ट्यान्डर्ड मेसिनहरू चाहिन्छ, मेसिनको क्वालिटीहरू त्यसमै छुट्टिन्छ, त्यसकारण चाहिँ त्यस्तो खाले मेसिनहरूको सङ्ख्या चाहिँ अत्याधिक कम छ। तर अहिले एउटा चिज चाहिँ के चाहिँ छ भने स्ट्यान्डर्ड ठाउँमा पुर्याउनको लागि त्यही टेस्टबाट गर्ने भए पनि चितवन कलेक्सन सेन्टरको रूपमा क्या, चितवनमा चाहिँ कलेक्सन गर्ने र त्यस्ता सेटअपहरूमा वेल इस्टाब्लिस्ड र वेल सेटअपमा गर्ने खालको टेस्टमा पुऱ्याएर चाहिँ पेसेन्टहरूलाई 2-3 दिनमा टेस्टको रिपोर्ट दिने ल्याब स्टेसनहरू पनि छन् चितवनमा।
डाक्टर साहब, यो यहाँले भने जस्तै टिएसएच, T3, T4 को कुरा छ नि, यसको लागि त्यो कलेक्सन सेन्टरमा पठाउनु, उसले कहाँ कहाँ पठाउँछ, क्वालिटीको रिपोर्ट त आउला, तर जहाँ तपाईँहरू आबद्ध हुनुहुन्छ त्यही संस्थामा बिरामीलाई टेस्ट किन गर्न सकिँदैन?
यसको मात्रै एउटा इकोनोमिक एनालाइसिस हो। थाइरोइड हर्मोनमा लगभग 5, मैले ल्याबको एक्सपर्ट साथीहरूसँग कुरा गरे अनुसार 5 देखि 6वटा स्याम्पल प्रतिदिन राख्न सकिएन भने त्यो प्रतिदिन रिपोर्ट दिन सकिँदो रहेछ। जस्तै भरतपुर हस्पिटलमा अहिले थाइरोइडको जुन T3, T4, TSH गर्ने मेसिन स्ट्यान्डर्ड मेसिन छ, राम्रो स्ट्यान्डर्डको चितवनका टप 3-4वटा मेसिनमा गर्ने भने त्यो आउँछ। तर हामी पनि हप्तामा 2पल्ट रिपोर्ट दिन्छौँ, बुधबार र आइतबार।
किनभने त्यो स्याम्पल चाहिँ 10 जवटाभन्दा बढी भयो मात्रै त्यो मेसिनको रन कस्ट चलाउन त्यसलाई चाहिँ।
यसको पछाडि पनि डाक्टर साहबहरूको त फेरि पर्सेन्टको खेती त छैन।
थोरै म यहाँलाई जोडेर अनि पर्सेन्ट खेतीमा आउँछु म। त्यस्तो छ। अब त्यसमा चाहिँ के छ भन्दा यदि तपाईँ त्यस्तो खाले मेसिन ल्याउने हो भने 30-40 लाखसम्म लाग्न सक्छ। एउटा सानो सानो संस्थाहरू सबैले त्यो बराबरको कस्ट बियरिङ गर्न सक्दैनन्। त्यो ल्यायो भने फेरि T3 T4 TSH 5000 लिनुपर्ने हुन्छ बिरामीसँग, त्यो पनि गर्नु भएन। त्यसकारण चाहिँ त्यो सबै ल्याबले त्यो ल्याउनु सक्दैन। अब आयो कलेक्सन हुनु राम्रो, त्यसरी कलेक्सन सेन्टरबाट लानु राम्रो हो त राम्रो होइन। किन राम्रो होइन? मैले पनि आफूले अनुभव गरेको कुरो, 3 दिनपछि रिपोर्ट आउँछ भन्यो, 3 दिनपछि रिपोर्ट आउँदा बिरामीको त्यो स्याम्पलले पुगेर रहन्छ अथवा स्याम्पल कहीँ लस भइदियो, बिरामीलाई फेरि तपाईँ रगत तान्नुपर्ने भयो भन्न पनि बढी विडम्बना पनि छ। त्यसको आफ्नो अप्ठ्याराहरू छन्। तर राम्रो चाहिँ के हो भने स्ट्यान्डर्ड ल्याब चितवनमा राख्ने हो भने, एउटा कोअर्डिनेट गरेर चलाउन सक्ने हो भने चाहिँ बिरामीले सुविधा चाहिँ अवश्य पाउँछ।
न ढाँटेर भनिदिनुहोस् नि, तपाईँले कुनै सेन्टरमा पठाउनु भयो भने पठाए बापत पैसा दिन्छ कि दिँदैन? अप्ठ्यारो हो?
पैसा दिन केही पनि अप्ठ्यारो छैन, यो एकदम क्लियर कट। किनभने तपाईँले मलाई मात्रै सोध्नुहुन्न, भोलि पठाउनेलाई पनि गएर सोध्न सक्नुहुन्छ। पठाउने संस्थाहरू पनि छन्, दिने संस्थाहरू पनि छन्, नदिने संस्थाहरू पनि छन्। तपाईँले कहाँ व्यवहार गर्ने त्यसमा भर पर्छ। एउटा क्वालिटीमा गएर व्यवहार गर्ने कुरा हुन्छ, एउटा क्वान्टिटीमा गएर व्यवहार गर्ने हुन्छ। कहीँ तपाईँ पैसा बढी नजिक हुँदा क्वालिटी नआउने हुनसक्छ। अल्टिमेटली पेसेन्ट सेटिस्फ्याक्सनलाई काम गर्ने मान्छेले क्वालिटीमै बढी जोड दिनु पर्छ। मेरो हकमा सोध्नुहुन्छ भने म जहाँ क्वालिटी हुन्छ त्यहीँ काम गर्छु।
डाक्टर साहब, तपाईँले जेसुकै भने तापनि एउटा हामी के देख्न सक्छौँ र यहाँ सम्भावना के पनि छ भने यहाँ कति अस्पताल छन् छोडिदिउँ, यहाँ जस्तो सर्जनको कुरा आयो, कतिपय अवस्थामा उहाँले पनि इन्भेस्टिगेसन गर्नुपर्ने आफ्नो बिरामीलाई, कार्डियोलोजिस्टको र यहाँ डिएम प्रोग्राम पनि छ, फिजिसियन एक दर्जनभन्दा बढी तपाईँहरू हुनुहुन्छ, तपाईँ सबै मिलेर एउटा प्याथोलोजी यसकै लागि पनि खोल्न त सक्नुहुन्छ नि त, कि बिरामी एक आपसमा बाँडिन्छन् भन्ने पिरो?
त्यो पनि बायस देखियो। हेऱ्यो भने हेर्दा त सबै डाक्टर मिलेर खोले जस्तो देखियो, राम्रै हो जस्तो देखियो, तर त्यो पनि बायस देखियो। आज 12 जना छौँ, भोलि अर्को 12 जना चितवनमा थप्यो भने तिनीहरू त्यसमा पार्टनर हुने कि नहुने, एक नम्बर कुरा। उनीहरूले के सोध्छन् त्यसमा भ्यू, दुई नम्बर कुरा। नम्बर 3, तपाईँको त्यसरी गर्दा पब्लिकलाई दिने सेवामा तपाईँ फेरि तपाईँले कुनै अनएथिकल काम गर्नुहुन्न भन्ने कुरा ग्यारेन्टी छैन। त्यसकारण हरेक इन्स्टिच्युटले वेल सेटअप ल्याब राख्नु राम्रो कुरा हो। अघि नै मैले भने T3 T4 TSH मात्रै इनफ कुरा होइन नि त। हरेक मेडिकल कलेजले सबै चिज राख्नु जरुरी छ। मेडिकल कलेजको कुरा गर्दा 55 बेडको हस्पिटलको आफ्नै क्षमता हुन्छ, उसले त्यही लेभलको राख्नुपर्ने हुन्छ। 300 बेडले त्यही लेभलको क्षमता राख्नुपर्ने हुन्छ। त्यसकारण मेरो अपिल के छ भने ठुला संस्थाहरूले चाहिँ अघि नै हामीले भनेका कुराहरू क्वालिटी भएका राखियो भने हामी क्वालिटीमा जोड दिने फिजिसियनले चितवनमै ठुलो संस्था छन्, हामी कलेक्सन सेन्टरलाई फोकस गरेर त्यसरी टेस्ट पठाउँछौँ।
डाक्टर साहब यसरी बुझौँ, स्वास्थ्य संस्था प्रदायक जो छ उसले पनि बिरामीबाट कम लगानीमा जसरी फाइदा हुन्छ त्यसमा मात्रै उसले हेरेको छ, यसरी बुझ्न सकिन्छ है।
अब
नतिजा त्यही आयो नि।
तीन प्रकारको सेटअप छ कि, एउटा सरकारी सेटअप छ, एउटा साना साना प्राइभेट सेटअप छ, एउटा big medical college cancer hospital लेभलको सेटअप छ। त्यसकारण सबैको पोलिसी आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट पोलिसीले गर्दा तपाईँको चाहिँ अलिअलि मारमा चाहिँ पेसेन्टहरू परेको मैले चाहिँ व्यक्तिगत रूपमा पाएको छु।
डाक्टर साहबलाई गाह्रो पनि भयो होला, मैले यसरी प्रशासनिक कुरा गरिरहेको छु, एउटा तपाईँ विशेषज्ञ हुनुहुन्छ, यही विषयमा रहेर एउटा जिज्ञासा राख्छु, त्यसपछि ट्रिटमेन्ट प्रोसेसमा जाउँला।
होइन, छैन।
तपाईँले ल फल्लो सेन्टरमा जानुहोस् भनेर बिरामीलाई पठाइदिनु भयो, त्यो रिपोर्ट नै आयो, तपाईँलाई ढुक्क हुन्छ कि हुँदैन यो रिपोर्ट ठिक छ भनेर?
एउटा चिज के रहेछ भने नि, ल्याब भनेको जहिले पनि रिलेटिभ चिज रहेछ, सापेक्षिक चिज हुन्छ नि, पूर्ण रहन्छ कि ल्याब भनेको। मैले आफूले अनुभव गरेको कुरा, एउटा मानिसको रगत निकालेर 80 ठाउँमा सुगर चेक गर्न पठायो भने 80वटा रिपोर्ट आउँछ राम्रो राम्रो ल्याबहरूमा। त्यसको मतलब के हो भने 2को फरक पर्ला, 1को फरक पर्ला, वरिपरि होला होइन तपाईँको युनिट अनुसार, तर फरक फरक रिपोर्ट आउँछ। त्यस्तै ल्याबको पनि स्ट्यान्डर्ड टेस्टहरूको स्ट्यान्डर्ड ल्याबहरूमा पनि एउटै रिपोर्ट आउँदैन। तर कहाँनिर सन्तुष्टि लाग्छ भने मलाई क्लिनिकल्ली बहुत शङ्का लाग्यो होइन, क्लिनिकल्ली एकदम शङ्का लाग्यो यो रोग छ भनेर मैले लक्षणहरू सुन्दा, अघि नै मैले भनेको कुराहरू गर्दा र त्योसँग मिल्दोजुल्दो रिपोर्ट आयो भने मैले ट्रिटमेन्ट गर्ने। मेरो लागि ल्याब भनेको गाइड मात्रै हो कि एउटा ल्याबै सबै चिज होइन। त्यसकारण हामीलाई कहाँनिर कस्तोमा पठाउँदा सजिलो हुन्छ यहाँले भन्नुहोला भने जतिवटामा तपाईँले शङ्का गरेकोमा रिजल्ट तपाईँको मिल्छ त्यही ल्याबलाई बिस्तारै विश्वास गर्दै जाने हो। यो ल्याब यसको ब्रान्ड हो भन्ने स्ट्याम्प प्याड छैन त्यस्तो।
ठिक छ, ट्रिटमेन्ट प्रोसेसमा लागौँ। अब अवस्था अनुसार सर्जरी गर्नुपर्ने पनि हुन सक्ला, औषधिले मात्रै पनि ठिक हुने होला। मुख्य गरेर तपाईँले प्र्याक्टिसमा कस्ता बिरामीहरू पाउनु भएको छ र उपचार पद्धतिलाई कसरी अगाडि लानु भएको छ?
अब अनुसन्धान गरिएका बिरामीहरू जो पहिले नै रोग पत्ता लागिसकेका छन् तिनीहरूमा अपरेसन गर्न जरुरी छ भने त्यस्तो खाले बिरामी मसँग आउने कुरो भएन। म फिजिसियन भएको नाताले मसँग औषधिले हुने नै रोगहरूको लागि कतैबाट रिफर भएर आउने हो एउटा। अर्को कुरो मैले शङ्का गरेको रोग पनि म फिजिसियनको हिसाबले शङ्का गर्नुपर्ने भए मात्रै शङ्का गर्छु, होइन? नत्र भने सर्जनलाई शङ्का गर्दा ठिक हुन्थ्यो जस्तो लाग्छ भने म रिफर गर्छु सर्जनलाई। अब आउने बिरामीहरूको सङ्ख्या हेर्दा यहाँले भने जस्तै 100 जना थाइरोइडमा समस्या भएका बिरामी आयो भने 80 जनाको हाराहारीमा हर्मोन कम भएको पाइएको छ नेपालको कन्टेक्स्टमा। यसको मूलभूत कारण के होला? एउटा त पहिला पहिला आयोडाइज सल्ट थिएन, आयोडिन युक्त नुन थिएन, ढिक्का नुनहरूको प्रयोग हुन्थ्यो, एउटा कारण त्यो। अर्को कारण के हो त भन्दा हाम्रो खानपान रहनसहन शैली सँगसँगै हाम्रो समाज एकदम ट्रान्जिसनल छ, बदलिँदो समाज भन्छु म। गरिब देश हुँदाहुँदै पनि हामी व्यक्तिगत काउन्टिङ गर्ने हो भने धनीतिर जान खोजेको जान नसकेको बिचको ट्रान्जिसनल सोसाइटी छ हाम्रो समाज। यस्तो बेलामा विभिन्न रोगहरू, दीर्घ खालका रोगहरू बढ्छन्। त्यो मध्येमा सुगर र थाइरोइड एउटा हो। र थाइरोइड हर्मोन कम हुनु सुगरसँग हर्मोन कम हुनुको सम्बन्ध बढी छ, हाई हुनुको होइन। किनभने इन्सुलिन ननिस्किए जस्तै थाइरोइड पनि निस्किन्न, कम हुनु पऱ्यो नि ननिस्किनलाई त, त्यसको सम्बन्ध भएको हुनाले कम भएका बिरामी छन्। थर्ड चाहिँ तपाईँको प्र्याक्टिसमा पनि भर पर्छ। जस्तो मेरो हकमा मैले बढी मधुमेही अथवा शरीर फुल्ने मुटुका मृगौलाका रोगीहरू हेर्ने भएपछि त्यो रोग भनेर आउने हुनु भने आउन त बिरामी, तर त्यसमा कतै थाइरोइड पनि छ कि छैन खोज्ने क्रममा फेला पर्ने हुनाले 80%को हाराहारी मैले कम हर्मोन भएको बिरामीहरू भेटेको छु। र नेपालको सरदर डाटा हेर्दा, तपाईँले भने जस्तै यकिन डाटा छैन थाइरोइडको, सरदर डाटा हेर्दा 80देखि 85% हर्मोन लो भएकै बिरामीहरू, अन्य डाटाले पनि त्यो कुरो देखाउँछ। हर्मोन हाई भएका बिरामीहरूको सङ्ख्या कम छ। हाई हुनु लो हुनुभन्दा अलिक बढी नराम्रो हो। हाई भएको लक्षणहरू छिटो छिटो प्रोग्रेस हुने, छिटो विकास हुने, नराम्रो रोगहरूले धेरै जसो हाई हुन्छ, जस्तो क्यान्सरहरू भयो भने धेरै जसो हाई हुन्छ। त्यसले मुटुमा पनि प्रत्यक्ष असर गर्छ, मुटुको रेस दौडाउने, मुटुको धड्कन अनियमित गरिदिने, इभन हार्ट एट्याक समेत हुने सम्भावना रहन्छ भने लो चाहिँ स्पिड पनि त्यसको लो हुन्छ, बिस्तारै जाने भएको भएर यिनीहरू पत्ता चाहिँ फेरि ढिलो लाग्छ, ढिलो पत्ता लाग्छ। त्यसमध्येमा हाम्रो अघि नै मैले भने नि थाइरोइड रोग कसरी पत्ता लगाउने भनेर मलाई कसैले एउटा मात्रै उत्तर दिनुहोस्, थाइरोइडको रोग कसरी पत्ता लगाउने, मैले शङ्का भन्छु, शङ्का गरे पनि पत्ता लाग्छ, शङ्का नभए पत्ता लाग्दैन।
जस्तो औषधि मात्रै खानुपर्ने बिरामीले खाइरहनुपर्छ लागेको
अघि नै मैले एउटा कुरा भनेको थिएँ, यसलाई थाइरोइड मान्नुहोस् सामान्य, यसलाई थाइरोइड मान्नुहोस्, यसलाई थाइरोइडलाई काम गर्न नदिने चिज मान्नुहोस्। माथिबाट काम गर्न नदिने चिजले रोग लागेको हो भने काम गर्ने चिजलाई हटाइदिनुहोस्, यो थाइरोइडले काम गर्न थाल्छ। त्यस्तो व्यक्तिहरूले कारण हटाउ औषधि चलाएपछि समय खानु परेन। यदि थाइरोइड ग्रन्थि कुनै पनि कारणले अटोमेटिक आफूमै निष्क्रिय भएको भए जीवनभर कहिले हाई डोज होला, कहिले लो डोज होला, कहिले बन्द गरी होला, कहिले इभन बढाउने औषधि दिँदा साह्रै बढेर फेरि घटाउने दबाई पनि दिनु पर्ला, तर दबाईमा रहिरहनु पर्ने सम्भावना बढी देखिन्छ।
कतिपय यस्तो पनि शब्द सुनिन्छ बिरामीहरूबाट, डाक्टर साहबहरूले तपाईँलाई थाइरोइड भएको छ नआत्तिनुहोस् भन्दा भन्दा पनि काउन्सिलिङ गर्दा गर्दै पनि त्यो डाक्टरको उच्चारणबाट, रोग पहिचानको त्यो उच्चारणबाट बिरामी अलिकति तर्सिएको महसुस हुन्छ भन्ने सुनिन्छ।
हो,
तपाईँ विशेषज्ञ, त्यस्ता बिरामी पाउनु भएको छ?
छ, एकदमै छ। मैले बार बार यो कुरा भन्ने गर्छु, कुनै पनि बिरामीले तपाईँलाई यो रोग छ भनेपछि त्यसको जीवनमा चारवटा फेज आउँछ। मैले पहिला नै भन्थेँ यो तपाईँलाई यो रोग छ भन्ने त्यो पहिला मान्न मन लाग्दैन। म अहिलेसम्म स्वस्थ भएको मान्छे, मलाई कहाँ त्यस्तो रोग लाग्छ भनेर दुई चार ठाउँमा अरू सल्लाह लिन मन लाग्छ। त्यसलाई हामी फेज अफ रिजेक्सन भन्छौँ, अस्वीकार फेज। त्यसपछि बिस्तारै हो क्या हो, फलाना डाक्टरले पनि थाइरोइड छ भन्नुहुन्छ, अर्को डाक्टरले पनि थाइरोइड छ भन्नुहुन्छ, हो रहेछ क्या, डरको फेज सुरु हुन्छ। त्यसलाई हामी फेज अफ एप्रिहेन्सन भन्छौँ। त्यसपछि औषधि उपचार गर्दा फाइदा भएको देखेपछि रहेछ ल भनेर एक्सेप्टेन्स फेज आउँछ, स्वीकार फेज। र लास्टमा कस्तो फेज आउँछ? एडप्टेसन फेज, त्यसैसँग बाँच्ने। म आज घरबाट बाहिर निस्किन्छु, मेरो औषधि छोट लाग्यो खोल्टीमा राखिदियो है भनेर त्यो सँगै बाँच्ने चाहिँ एउटा फेज आउँछ। त्यसकारण चारवटा फेज आउँछ। बिरामीहरू तर्सिने चाहिँ एकदम छ, तर जस्तो सुगर प्रेसरको हल्लाको अगाडि थाइरोइड छ नि, हर्मोन कम हुनु नि, त्यस्तो मेजर डरलाग्दो रोग होइन। हेर्नुहोस्, हरेक रोगमा दुईवटा पाटा हुन्छ, एउटा सच्याउन मिल्ने पाटो, एउटा सच्याउन नमिल्ने पाटो। आज तपाईँ 32 वर्ष हुनुहुन्छ, अर्को वर्ष तपाईँ 33 हुनै पर्छ, त्यो तपाईँ सच्याउन सक्नुहुन्न। त्यो रोगले 32लाई गर्ने असर र 33लाई गर्ने असर एउटै हुन्न। तर सच्याउन मिल्ने कुरा भने के, तपाईँको हर्मोन कम भइरह, तपाईँ एक गोली चक्की आज भात भोक लाग्दा भात खाइदिनुहुन्छ, तपाईँ हर्मोन कम भइदिनु एक चक्की हर्मोन खाइदिनुहोस्, त्यसले भित्र गएर हर्मोनको काम गर्छ। त्यसलाई रोगै नमान्नुहोस्। तपाईँको शरीरमा भएको अभावलाई बाहिरबाट डाक्टरले पहिचान गरेर मात्र औषधि मार्फत दिएको, त्यसरी बुझिदियो भने रोग भनेर बुझिन्न।
मानव शरीरमा लाग्ने जुनसुकै दीर्घ होस् अब सर्ट टाइममा हुने रोग होस्, त्यसलाई एउटा आत्मसात गरेर साथीत्वको भावनाबाट ट्रिटमेन्टमा अगाडि बढ्यो भने साइकोलोजिक हिसाबले पनि प्रमोट गर्न सकिन्छ। यहाँको भनाइ।
धेरै फरक पर्छ। यो कुराको म यहाँलाई अनुभव, मेरो आफ्नो व्यक्तिगत अनुभव भन्छु। केही रोगहरू निकै नभइकन आएको रोगीहरू परीक्षण गर्दै गर्दा काउन्सिलिङ सुन्दै गएपछि बल्ल अब मलाई ठिक हुने हो, जब औषधि नै खाएको छैन उसले, कसरी ठिक हुने हो? जस्ट व्याख्या गरेको आधारमा औषधि सुरु नै गरेको छैन, मलाई डर लाग्न थाल्छ कि मैले औषधि दिएको भोलि रियाक्सन गरेर छाला चिलाएर पो आउने हो के हुने हो कि अहिले भनेको कुरा भोलि फेल पो हुने हो कि भन्ने डर लागिरहेको हुन्छ। तर बिरामीले के भन्छ, ल बल्ल अब चाहिँ मलाई निको हुने भयो, औषधि नै सुरु गरेको छैन। त्यसकारण के हो भन्दा साइकोलोजी इम्पोर्टेन्ट पार्ट रहेछ। मैले मेरो सिनियरबाट सिकेको कुरा नि त्यही हो। म मेरो जुनियर र अन्य साथीहरूलाई पनि यो अपिल गर्छु कि काउन्सिलिङ मास्टरसिप इम्पोर्टेन्ट चिज रहेछ, मैले सिकेको कुरा चाहिँ।
ठिक छ डाक्टर साहब, धेरै प्रसङ्गहरू हामी जोड्यौँ। अन्त्यमा अब यो आजको विषय जुन थाइरोइड ग्रन्थि बढ्नु घट्नु जसको असर मानव शरीरको हरेक अङ्गसँग सम्बन्धित हुनु, स्वास्थ्य बिग्रिनु छ नि, यसबाट हामी सकेसम्म हुनै नदिनको लागि छ त यसलाई हामी नियन्त्रण गर्नको लागि केही बुँदा भनिदिनुहोस् न, के के गर्न जरुरी छ?
एउटा अघि नै भनिहालेँ, जस्तो पहिला आयोडिन साल्टको कमीले, नुन कमीले गर्दा चाहिँ यस्ता रोगहरू बढी लाग्थ्यो, त्यो त अहिले लगभग नियन्त्रित छ। तर एउटा जेनेरेसन अझै पनि त्यो ढिके नुन खाएर बल्ल बढ्दै उमेर बढ्दै गएको जेनेरेसनहरूमा बढी थाइरोइड भेटिएको होला जस्तो मलाई लाग्छ। एउटा म अघि नै हामीले कहीँ पनि कुरा नगरेको भर्खरको म एकदम अपिल गर्छु यहाँहरूलाई, दर्शकलाई, 1-2 वर्षको बच्चा, 3-4 वर्षको बच्चा जसको चाहिँ मानसिक लेभल जुन उमेरको हुनुपर्ने हो नि त्यो लेभलको भएन, मानसिक रूपमा एकदम कमजोर देखियो भने एउटा महत्त्वपूर्ण त्यही उमेरमा सच्याउन सक्ने रोग थाइरोइड हो। त्यसो भइदियो भने यो चाहिँ जन्मजातै यस्तो हो, लुलो हो, अपाङ्ग जस्तो हो, होइन, बौद्धिक स्तरले यो जन्मजातै कमजोर हो भन्नु हुँदैन। सरकारले यो अपाङ्गताको सर्टिफिकेट बनाउने क्रममा कैयौँ हामीले चाहिँ थाइरोइड हर्मोन कम भएको बिरामी भेटाएको छ, तिनले समयमै पाएको भए राम्रो हुन्थ्यो। त्यसकारण एउटा कुरा चाहिँ आयोडाइज सल्टको प्रयोग गर्नु, थाइरोइडलाई नोक्सान हुने कुराहरूबाट चाहिँ जोगिनु। जस्तै एउटा कुरो के भन्छ भने जस्तो बन्दाको तरकारी छ नि, बढी प्रयोग एकदमै सेवनले थाइरोइड हर्मोन अलिक कम गर्छ भन्ने चलन छ खानपानको हिसाबले। चिल्लो चिजहरू कम गर्नु खानपानमा, एनिमल फ्याटहरू कम गर्नु, भेजिटेबल चिजहरू बढी खानु आदि जस्ता कुराहरू। नत्र प्रत्यक्ष थाइरोइडै हुन जोगाउने त्यस्तो ठ्याक्कै चिज चाहिँ अन्य छैन। र लागेको शङ्का लागेमा विशेषज्ञको सल्लाह लिएर घटाउने बढाउने औषधि कन्टिन्यू गर्ने कुराहरूमा आफ्नै हिसाबले आफ्नो डिसिजन प्रयोग नगरी विशेषज्ञको डिसिजन लिइदिनु हुन म यहाँहरूलाई अपिल गर्छु।
डाक्टर साहब, एकदम खुसी लाग्यो। जस्तो मानव शरीरको हात खुट्टा बेसी गरेर सुन्निने, महिलामा बढी पुरुषमा पनि कसरी देखिन्छ भन्ने प्रसङ्ग थियो। यहाँले बडो मजासँग मेकानिजम सहित धेरै कारणहरू भन्नुभयो, जसमध्ये हामी थाइरोइड ग्रन्थीको विषयमा नै एक घन्टा बोल्यौँ, अन्य विषयलाई पनि पछिल्लो श्रृङ्खलामा जोडौँला। महत्त्वपूर्ण विषय मेरो जानकारी दिनुभयो, धन्यवाद छ।
हजुर, क्रिस्टल टेलिभिजन र सञ्जीव भाइलाई यो स्वास्थ्यसँग सरोकार राख्ने र पब्लिकलाई चाहिँ अब सिधा बुझाउने जुन यो अवसर दिनुभयो यसको लागि धन्यवाद।
दर्शकबिन, आज हामी वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग मानव शरीरको हात खुट्टा बेसी गरेर किन बढ्छ यसको समस्याको बारेमा छलफल गऱ्यौँ र जसमध्ये थाइरोइड ग्रन्थीको समस्या कसरी समाधान गर्न सकिन्छ, अवस्था के छ, विविध विषयलाई हामी कोट्याउने प्रयास गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो? यहाँले कार्यक्रम हेरिसके पछाडि आफ्नो तरिकाबाट प्रतिक्रिया पठाइरहनु भएको छ। हाम्रो प्रतिक्रिया पठाउने इमेल ठेगाना त्यही हो, sandeep94@yahoo.com। यस प्रस्तुतिलाई तपाईँ भोलि दिउँसो 1 देखि 2 र शनिबार बिहान 10 देखि 11 बजे क्रिस्टल टेलिभिजनमा पुनः प्रसारण हेर्न सक्नुहुनेछ र नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा पनि फरक फरक समयमा हेर्न सक्नुहुनेछ। क्रिस्टल टेलिभिजनको यस प्रस्तुति स्वास्थ्य दर्पणबाट म लगायत सम्पूर्ण सहकर्मी एकैसाथ बिदा हुन चाहन्छौँ। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।